यो कसको? मेरै बडीगार्ड। ल सही छ। तेरो कसरी हरायो? जेन्जीको बेला।
जेन्जीमा हराएको बाइक।
ल भेट्यो है, जेन्जीमा हराएको।
भेट्यो।
हराएका मोटरसाइकलहरूलाई पनि खोजेर सम्भव भएसम्म हामीले वितरण गर्ने प्रयास गरेका छौँ। हालसम्म चाहिँ 1531वटा मोटरसाइकलहरू हराएको, चोरी भएको हामीसँग रेकर्डेड छ। ट्राफिकै हो, ट्राफिकै नि बाइक चोरी हुन्छ। जेन्जी आन्दोलनमा यहाँबाट चोरी भएको।
भेट्यो जो।
ल।
ल बधाई छ, हराएको बाइक भेटिएको छ।
ल बधाई छ तपाईँलाई। यो कसको? मेरै बडीगार्ड। ल सही छ। तेरो कसरी हरायो? जेन्जीको बेला।
जेन्जीमा हराएको बाइक।
ल भेट्यो है, जेन्जीमा हराएको।
भेट्यो।
मिठाई सही सबलाई।
उहाँ चाहिँ साँच्चीकै खुसी हुनुभएको रहेछ कि मिठाई नै बोकेर आउनु भएको।
किन मिठाई बोकेर? ल।
ल बधाई छ, हराएको बाइक भेटिएको छ, तपाईँलाई बधाई छ।
ट्राफिकै हो, ट्राफिकै नि बाइक चोरी हुन्छ। जेन्जी आन्दोलनमा यहाँबाट चोरी भएको।
भेट्यो जो।
खै हजुरको यो कहिले चोरी भएको? ल तपाईँलाई बधाई छ। उता हेर्नु। है। यताबाट जाने हो?
यतैबाट हुन्छ।
सिरियल यसरी मिलाएको छ? कहिले हराएको?
एक गते हराएको छ।
एक गते? ल बधाई छ तपाईँलाई। आदरणीय अब हाम्रा सम्पूर्ण अभिभावकजन नै भन्नुपर्छ, नागरिक र यो जुन पीडित समुदायबाट अलिकति राहततिर आउनुभएका महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो प्रेस मिट भन्दा नि अब ट्राफिक प्रहरी कार्यालयले के गरिराखेको छ भन्ने सवालमा हामी दिनानुदिन यहाँहरूसँग जोडिरहेकै छौँ। सर्वप्रथम त हामीले यसको मुख्य जिस्ट भनेको आज चाहिँ सवारी दुर्घटनाबाट मान्छेले जन र धनको क्षति भएको छ, त्यो जन धनको क्षति कहाँ कहाँबाट भएको छ, के केबाट भएको छ र हामी सडक प्रयोगकर्ताहरूले कुन कुन विषयलाई ध्यान दिनु जरुरी छ र मोटरसाइकल हराएको छ, चोरी भएको छ भने चोरी नहुनको लागि पनि आम मोटरसाइकल प्रयोगकर्ताहरूले के कुरामा ध्यान दिनुपर्दछ भन्ने विषयलाई मुख्य स्ट्रेस गरिएको छ। स्ट्रेसको सेन्टर लाइन भनेको चाहिँ पहिलो चाहिँ सवारी दुर्घटना। सवारी दुर्घटनामा हेर्ने हो भने यो 82-83 को के अरे श्रावणदेखिको हालसम्म हेर्दाखेरि हाम्रो 7005वटा चाहिँ दुर्घटना भएको छ। 7005वटा दुर्घटनामा मोटरसाइकलको मात्रै 3496वटा दुर्घटना भएको छ। 3496 दुर्घटना हुँदाखेरि अहिले यसमा चाहिँ सबैभन्दा बढी मृत्यु दर पनि मोटरसाइकलसँगै जोडिएको विषयमा छ। लगभग हामीले एनालाइसिस गर्दाखेरि 73% भन्दा बढी चाहिँ मोटरसाइकलसँग या मोटरसाइकल केहीमा ठोकिएर या मोटरसाइकल अनियन्त्रित भएर या मोटरसाइकललाई त्यसरी ठोकेर, यसमा सबैभन्दा बढी हेर्ने हो भने यो हामी माघ महिनाको मात्रै एनालाइसिस गर्ने हो भने चालकको लापरवाहीले 408वटा दुर्घटना भएको छ। यो हाम्रो जम्मा 681वटा माघ महिना भएको हामीले एक महिनाको एनालाइसिस गरेका छौँ। 681वटा दुर्घटना, 682, सरी, 682वटा दुर्घटनामा चालकको लापरवाहीले मात्रै 408जना 8वटा दुर्घटना भएको छ भने मापसेले 54वटा, तीव्र गतिले 88वटा, यान्त्रिक गडबडीले 17वटा र अन्य 10वटा छ। यसमा 14 जनाको मृत्यु छ। अलमोस्ट के अरे त्यही अघि मैले भने 73% भन्दा बढी चाहिँ मोटरसाइकल चालक छ। त्यस कारण हाम्रो आग्रह यसमा के हो भने मोटरसाइकल चालकहरूले, तपाईँहरू जति पनि मोटरसाइकल चलाउने व्यक्तिहरू हुनुहुन्छ, सञ्चारकर्मीज्यूहरूको मार्फतबाट सबैलाई अवेर के गरिदिनु पऱ्यो भने मोटरसाइकलको कारणले हुने जुन मृत्यु छ, दुर्घटना छ, त्यसलाई न्यूनीकरण गर्न प्लिज ड्राइभ स्लो। सबैभन्दा बढी देखिएको के छ मोटरसाइकलको के अरे दुर्घटनामा लापरवाहीपूर्ण चलाइ। लापरवाहीपूर्ण चलाइ भनेको लेनको अनुशासन कायम नगर्नु, ट्राफिक नियममा के अरे ट्राफिक लाइटको पालना नगर्नु, मापसे गरेर चलाउनु र तीव्र गतिमा चलाउनु। यही देखिएको हुनाले मोटरसाइकल दिने अभिभावकलाई पनि आफ्नो छोराछोरीलाई सम्झाउन भन्नु पऱ्यो र चलाउनेले पनि बिस्तारै चलाउनको लागि, लापरवाहीपूर्ण तरिकाले नचलाउनको लागि, ट्राफिक नियमको पालना गरेर चलाउन भन्नको लागि र दुर्घटना न्यूनीकरण गर्नको लागि कसरी भन्दा सामाजिक सञ्जालका माध्यमबाट र यही सूचना प्रवाहको माध्यमबाट मात्रै सम्भव हुनु भएकोले यहाँहरूसँग हाम्रो आग्रह, आदरणीय सञ्चारकर्मी मित्रज्यूहरूसँग हाम्रो आग्रह के भने प्लिज हरेक मोटरसाइकललाई हामी के भन्न चाहन्छौँ, drive slow, don't drink and drive, don't speed drive, speed तीव्र गतिमा सवारी साधन नचलाउनको लागि, लापरवाहीपूर्ण तरिकाले नचलाउनको लागि र मृत्यु हुने तरिकाले जुन ओभर स्पिडमा नचलाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। यो सबैभन्दा बढी लापरवाही नै देखिएको छ। यो बाहेक अब हामीले के गऱ्यौँ त, के गरिरहेछौँ त भन्दा यो सडक सुरक्षा, यही सडक सुरक्षालाई प्राथमिकता दिएर हामीले व्यापक रूपमा यसै यो के अरे सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक सप्ताह 2082 अभियानलाई भव्यताका साथ विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रमका मार्फत, सचेतनामूलक कार्यक्रम, र्यालीका मार्फत, विभिन्न ड्राइभरहरूलाई प्रशिक्षण कार्यक्रमका मार्फत, अभिभावकहरूलाई सामुदायिक सेवा केन्द्रहरूलाई एक्टिभेसनका मार्फत ट्राफिक सप्ताह कार्यक्रम के अरे गऱ्यौँ र यसलाई निरन्तरता, यसका केही कुराहरूलाई निरन्तरता पनि दिँदै गएका छौँ भने जेन्जी आन्दोलन पश्चात जलेर ध्वस्त भएका सम्पूर्ण ट्राफिक प्रहरी कार्यालयहरू पहिलेको भन्दा अझ परिष्कृत र परिमार्जित रूपमा हामी रोडमा आएका छौँ र अफिसियल काम कारवाहीहरू पनि पहिलेभन्दा अझ परिष्कृत रूपमा सम्पूर्ण नागरिकहरू, सङ्घ संस्थाहरूको सहयोगमा ट्राफिक प्रहरी कार्यालयहरू लगभग सबै नै रिकभर भएर हामी रोडमा कम्प्लिट रूपमा फुल फर्मेसनका साथ ट्राफिक सप्ताहलाई अझ पहिलेका वर्ष, विगतका वर्षहरूको तुलनाभन्दा अझ थप प्रभावकारी रूपमा मनाउँदै अगाडि बढिरहेका छौँ। भने यो कर्मचारीहरू हामी आफै पनि नागरिकहरूलाई कसरी सौहार्दपूर्ण सेवा प्रदान गर्न सकिन्छ भनेर प्रहरी कर्मचारीहरूलाई नागरिकसँग गर्ने व्यवहार र हामीले नागरिकलाई कसरी सहज र सहज तरिकाले सेवा उपलब्ध गर्न सकिन्छ भन्ने हिसाबले प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिम 1600 जनै के अरे प्रहरी कर्मचारीहरूलाई नाइमा नेपाल अटोमोबाइल इम्पोर्टर एन्ड के अरे म्यानुफ्याक्चर एसोसिएसनको सपोर्टमा हामीले चाहिँ 1600 प्रहरी कर्मचारीहरूलाई नै प्रशिक्षण गऱ्यौँ। त्यो प्रशिक्षणमा योगा, जीवन विज्ञान, कम्युनिकेसन स्किल र नागरिकलाई गर्नुपर्ने सम्मानपूर्ण व्यवहारका सवालमा र चेक जाँच गर्दाखेरि जुन देखिएका गुनासाहरू छन्, गुनासालाई सम्बोधन गर्ने सवालमा टार्गेटमा राखेर हामी त्यो अभिमुखीकरण तालिम सबै ट्राफिक प्रहरी कर्मचारीहरूलाई गऱ्यौँ भने रिफ्रेसमेन्टको लागि हामी शनिबार सकेसम्म भ्याएसम्म बिहान बिहान हाइकिङहरू जाने, सिनेमाहरूमा पनि हामी जान्छौँ र त्यसबाट आएका राम्रा कुराहरूलाई पनि नागरिकसम्म लानको लागि यो रिफ्रेसमेन्ट प्रोग्रामहरू र रोडमा बस्दा धुवाँ धुलोबाट हामीहरूलाई जुन असर गरेको हुन्छ ट्राफिक प्रहरीहरूलाई, यही के अरे विगत प्रहरी महानिरीक्षकज्यूबाट नै यो उद्घाटन भइसकेको छ। भ्याक्सिनेसन प्रोग्रामहरू इन्फ्लुएन्जा विरुद्धको ट्राफिक प्रहरी कर्मचारीहरूको लागि भ्याक्सिनेसन प्रोग्रामहरू सञ्चालन गरेका छौँ भने यो अर्को चाहिँ जेन्जी आन्दोलन लगत्तै सडकमा एकदम अराजक रूपमा मोटरसाइकल पड्काउँदै हिँड्ने, बाटामा बस्न पनि नदिने, घर आनन्दले बस्न पनि नदिने, स्कुलमा पढ्न पनि नदिने गरी जुन मोडिफाई गरेर आतङ्क मचाउँदै सडकमा यो ठुलो आवाजका साथ पड्काउँदै हिँड्ने बाइकहरूलाई हामीले लगभग अहिलेसम्म 890वटा बाइक समातेर यातायात व्यवस्था कार्यालयमा कारवाहीको लागि पनि पठाएका छौँ भने यो ट्राफिक जामलाई न्यूनीकरण गर्नको लागि, सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि रोड सेफ्टी सम्बन्धमा इन्डियाको इन्टरनेसनल के अरे इन्स्टिट्युट फर रोड ट्राफिक एजुकेसनका डाइरेक्टर डाक्टर रोहित बालुजा समेतलाई बोलाएर यातायात सचिवज्यू, यातायातसँग सरोकार राख्ने सम्पूर्ण स्टेक होल्डर व्यवसायहरूसहित समेत राखेर हामीले एक दिने वर्कसप पनि गरेका छौँ। त्यो वर्कसपको प्रतिवेदन पनि तयार गरेर सम्बन्धित ठाउँमा पेस गर्दैछौँ। त्यो वर्कसपले हामी जामलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, र दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सवालमा एउटा के अरे कार्यशाला गोष्ठीबाट आएका निचोड पनि नेपाल सरकार समक्ष प्रस्तुत गर्दैछौँ। र यी बाहेक हामीले अरू अब सवारी साधनको आधारमा यो सवारी दुर्घटनाको बारेमा मैले भनिहालेँ भने ट्राफिक प्रहरी कार्य सम्पादनमा हामीले सवारी चेक जाँच सङ्ख्या 19,364वटा माघ महिनामा गऱ्यौँ भने यसमा अब राजस्व सङ्कलन हाम्रो ड्युटी होइन, हामीले राजस्व सङ्कलनलाई आधार मान्दैनौँ। हामीले सम्झाएर बुझाएर के अरे गरिने ठाउँमा सम्झाइ बुझाइ नै गर्छौँ। चिट हाम्रो प्राथमिकता होइन, हाम्रो प्राथमिकता यहाँहरूको जीवन रक्षा हो र काठमाडौँको जाम न्यूनीकरण हो। चिटलाई हामीले कति पनि प्रायोरिटीमा राखेका छैनौँ। यहीँ हुनुहुन्छ हाम्रो ट्राफिक प्रहरी कर्मचारी अधिकृतहरू, यहाँहरूले सोध्न सक्नुहुन्छ, कसैलाई पनि चिट काट्ने टार्गेट दिएको छैन। तर सडकमा कुशासन मचाएर हिँड्ने, सडकमा दङ्गा मचाएर हिँड्ने र सडकमा चाहिँ नटेरी नटेरिकन सवारी साधन चलाउने जसले जाम गर्छ, जसले तीव्र गतिमा हिँडिराखेको छ कारवाही गरेन भने दुर्घटना पर्न सक्छ, मापसे गरेर चलाएर हिँडिरहनु भएको छ उहाँ कारवाही गरेन भने दुर्घटना पर्न सक्छ। यस्तोलाई चाहिँ हामीले कारवाही गर्ने गरेका छौँ भने सामान्य किसिमको सम्झाइ बुझाइ हुने खालकालाई हामी कारवाहीको दायरामा ल्याउँदैनौँ, सम्झाएर नै हामी छोड्ने हाम्रो रणनीति पनि त्यही छ। र हामीले सचेतनामूलक कार्यक्रम यो महिनामा मात्रै 6,450वटा गरेका छौँ, जसमध्ये 6,11,509जना लाभान्वित भन्ने एउटा सङ्ख्या अनुमानित सङ्ख्या हो। विशेष गरी हाम्रो अहिलेको फोकस भनेको रात्रिकालीन अवेरनेसमा छ। पहिला मापसे चेकिङ भन्थ्यौँ, अहिले हामीले अवेरनेस चेकिङ भन्ने यसको नाम राखेका छौँ। अवेरनेस चेकिङ भनेको सबै 15-20जना बाइक होल्डर अथवा सवारी साधनहरूलाई जम्मा गर्छौँ, उहाँहरूलाई तीव्र गतिमा नचलाउन, मापसे गरी नचलाउनको लागि आह्वान गर्छौँ। प्रत्येक दिन यो चाहिँ 60देखि 65 स्थानमा उपत्यकाका विभिन्न ठाउँमा अवेरनेस कार्यक्रमहरू राखेका छौँ। हामीले चेकिङलाई भन्दा पनि बढी अवेरनेसलाई प्राथमिकतामा लाँदै गरेका छौँ र हामी अब बिस्तारै अवेरनेसलाई नै प्राथमिकतामा लान्छौँ। नागरिक स्वयं आफ्नो ज्यानको लागि आफै अवेर हुनुपर्छ। ट्राफिक प्रहरीले ल न बिस्तारै चलाएर तपाईँको जीवन सुरक्षा गर्नुहोस् भन्दा नि हामीले आफैले बिस्तारै चलाउने हो, मापसी गरेर चलाउने होइन। ट्राफिक नियमको पालना मेरो घरको लागि हो, मेरो लागि हो भन्ने कुराको के अरे अनुभूति गराउँदै सचेतनामूलक कार्यक्रमलाई अगाडि लिएका छौँ। र हामीले अर्को बुक फ्री फ्राइडे भनेर स्कुलहरूमा समेत सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी अब यो अर्को जेन्जी पश्चात पनि अहिले हाम्रा प्रविधि मैत्री कार्यक्रमहरू एआई प्रणालीको ट्राफिक लाइटहरूबाट के अरे ललितपुर लगायत अब नयाँ जुन जुन ठाउँमा जडान गरियो त्यो ठाउँमा चाहिँ एआईलाई प्राथमिकता, एआई ट्राफिक लाइटहरू सुरुवात गरेका छौँ भने डिजिटल चिट र ई चलानहरूलाई कारबाहीलाई अगाडि बढाएका छौँ। कसैको डकुमेन्ट लिएर यहाँ ल्यायो अनि फेरि उहाँलाई लिन आउनुपर्ने भन्दा पनि डिजिटल चिट र के अरे ई चलानलाई नै हामीले सकभर सबै नागरिकहरूलाई, सबै सडक प्रयोगकर्ताहरूलाई चाहिँ नागरिक एप्स डाउनलोड गरिदिन पनि आग्रह गर्न चाहन्छौँ। त्यो भयो भने उहाँहरू यहाँ आइरहनै पर्दैन। नागरिक एप्स मार्फत कारवाही गऱ्यो भने त्यहीँबाट घरै बसेर आफ्नो के अरे क्लियर गर्न सकिन्छ। ट्राफिक प्रहरी कार्यालयमा आएर दुःख पाइरहनु पर्दैन। अर्को एएनपिआर क्यामेरा मार्फत हामीले स्पिड नियन्त्रण, अटोमेटिक नम्बर प्लेट रिकग्निसन क्यामेरालाई चाहिँ प्राथमिकतामा लिएर आएर त्यही मार्फत बढी कारवाही गर्न थालेका छौँ। त्यो 3 ठाउँमा 6वटा क्यामेराहरू जडान छन् भने अर्को यो के अरे लिडार गन, राडार गनका माध्यमबाट पनि स्पिड कन्ट्रोललाई, ओभर स्पिडलाई नियन्त्रण गर्ने गरेका छौँ। यी लगायत अब अर्को मेन काम चाहिँ हामीले बस पार्कमाबाट बेलुकी भएपछि बिहान भएपछि पुरै बसहरू 400-500 बसहरू यो के अरे महाराजगञ्ज, गौशाला, चाबेल, कोटेश्वर हुँदै फेरि बालकुमारी पुग्ने र फर्किने पनि त्यसरी गर्दा एकदम जाम हुने भयो हुनाले हामीले अहिले एकीकृत बस पार्क प्रणालीलाई अवलम्बन गर्नको लागि यो बस पार्कबाट यतापट्टि बसै जाँदैन, सबै बसहरू बस पार्कबाटै चल्नुपर्छ। हामी यात्रुहरू पनि बस पार्कमै गएर चढ्नुपर्छ भन्ने प्रथालाई सुरुवात। त्यसले गर्दा अहिले गौशाला, चाबेल, कोटेश्वर एरियामा जाम कम छ। यसलाई चाहिँ यो एकीकृत बस पार्क प्रणालीलाई चाहिँ अवलम्बन गर्नको लागि, यसलाई आत्मसात गर्नको लागि पनि गर्न गराउनको लागि आदरणीय हाम्रो अग्रज मिडियाकर्मीज्यूहरूबाट पनि अगाडि बढाइदिन हामी आग्रह गर्न चाहन्छौँ। र अर्को सबैभन्दा मेन समस्या भनेको सार्वजनिक सवारी साधनहरूको पिक एन्ड ड्रपको यात्रुहरू उप हुने दुर्व्यवहारका गुनासाहरू धेरै आएका छन्। जहाँ पाए त्यहीँ रोकिदिने यो पिक एन्ड ड्रप सिस्टमलाई कसरी चाहिँ एकीकृत गर्न सकिन्छ। यहाँ मात्र हामी पनि हाम्रो बानी पनि के छ भने अलिकति पनि नहिँड्ने, जेब्रा क्रसमा पनि रोकेर चढ्न पर्ने, जहाँ पनि रोकेर चढ्न पर्ने, त्यो प्रथालाई के अरे अन्त गरेर पिक एन्ड ड्रप स्टेसन बनाउने, त्यो स्टेसनभन्दा अन्तबाट चाहिँ चढ्न नपाउने र झार्न नपाउने गरी सार्वजनिक सवारी साधनलाई कसरी व्यवस्थीकरण गर्ने र सार्वजनिक सवारी साधनहरूमा सिसी क्यामेरा र ड्यासबोर्ड क्यामेरा लाग्ने अभियानलाई पनि हामीले अगाडि बढाएका छौँ। र अर्को नो हर्न क्याम्पेनलाई प्रभावकारिता साथ पहिलेभन्दा हर्नको कम भएको छ, नो हर्नलाई चाहिँ अभियानलाई प्रभावकारी साथ अगाडि बढाउने प्रयास गरेका छौँ भने अर्को भनेको यो टिबिआरएस प्रणाली, ट्राफिक भायोलेसन रेकर्ड सिस्टमलाई प्रभावकारी रूपमा जसको ट्राफिक भायोलेसन हुन्छ उहाँलाई चाहिँ अनिवार्य हामीले रेकर्डमा राख्ने गरेका छौँ, ताकि उहाँको कतिपटक भायोलेसन भयो भने थाहा हुन्छ। त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने गरेका छौँ भने हराएका मोटरसाइकलहरूलाई पनि खोजेर सम्भव भएसम्म हामीले वितरण गर्ने प्रयास गरेका छौँ। हालसम्म यो आर्थिक वर्षमा चाहिँ 1531वटा मोटरसाइकलहरू हराएको, चोरी भएको हामीसँग रेकर्डेड छ। अनि अहिले आजको मितिसम्म हेर्ने हो भने हामीले 339वटा मोटरसाइकलहरू फेला पारेर सम्बन्धित धनीलाई बुझाएका छौँ। अब यो जेन्जी आन्दोलन क्रममा नजलेको भए यो रेकर्ड 500 जान सक्थ्यो, त्यो जल्नाले समस्या आएको छ। भने यो अर्को हामीले यी बाहेक पनि यही सचेतना र ट्राफिक परिचालनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सम्बन्धमा नागरिक मैत्री ट्राफिक प्रहरी सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रयास गरेका छौँ। यी कुराहरू हाम्रा कुराहरूलाई बाँकी हामीले सम्पूर्ण रूपमा वेबसाइटहरूमा क्लियर रूपमा राखिसकेका हुनाले सवारी दुर्घटनामा हामीले मिडियाकर्मी साथीहरूलाई र हाम्रा अग्रजहरूलाई हामीले किनभने आमन्त्रण गऱ्यौँ भने हामीले यहाँहरूको भूमिका माग गरेका छौँ। या रोड सेफ्टी र ट्राफिक स्मुथ ट्राफिक म्यानेजमेन्टमा जनचेतना अभिवृद्धिको लागि यहाँहरूको माध्यमबाट बारम्बार दुई पाङ्ग्रे सवारी साधन सबभन्दा बढी जोखिममा रहेछ अनि जोखिमका कुराहरूलाई पनि बारम्बार बजाइदिनको लागि, स्लो ड्राइभको लागि, ट्राफिक नियमको पालनाको लागि जनचेतनामूलक अभिवृद्धि गर्न, ट्राफिक नियमको जानकारी प्रसारण गरिदिने र सडक सुरक्षा सम्बन्धी सन्देशहरू नियमित रूपमा प्रसारण गरिदिन आग्रह गर्न चाहन्छौँ। भने शैक्षिक कार्यक्रम प्रसारणमा जोड, ट्राफिक सचेतना सम्बन्धी सवारी दुर्घटनाबाट बच्न र बचाउनका लागि चाहिँ यो शैक्षिक कार्यक्रम प्रसारणहरूमा टेलिभिजन, रेडियो, अनलाइन माध्यमबाट सडक सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने र विज्ञहरूको अन्तर्वार्ता र छलफल कार्यक्रम मार्फत सचेतना बढाइदिनेको लागि मिडियाकर्मीहरू साथीहरूसँग हार्दिक आग्रह गर्न चाहन्छौँ। र दुर्घटनाको समाचार प्रकाशन र प्रसारण के कति कारणले भएको छ, केबाट भएको छ भन्ने कुरो हामी ट्राफिक प्रहरीले मात्रै भनेर नहुने रहेछ। यसको लागि यहाँहरू नै मुख्य माध्यम भए हुनाले दुर्घटनाको वास्तविक र यथार्थ विवरण प्रस्तुत गरी जनतालाई सजग बनाइदिने कुरामा, दुर्घटनाका कारण र नतिजाबारे विश्लेषणात्मक सामग्री प्रसारण गरिदिनु भयो भने आम नागरिकसँग पुग्छ र सचेत हुनको लागि सजिलो हुन्छ भन्ने एउटा हो। र अर्को सकारात्मक सन्देश र अभियान सञ्चालन, helmet, seat belt, speed control जस्ता विषयमा सचेतनामूलक कार्यक्रमहरू यहाँहरूको माध्यमबाट प्रसारण गराइदिनु भयो भने हामीहरूलाई अत्यन्त आभारी र आम नागरिकलाई बचाउने कुरामा, रोड सेफ्टी कायम गर्ने कुरामा कसरी सकिन्छ भन्ने कुरा यहाँहरू मार्फत र सामाजिक सञ्जाल मार्फत रोड सेफ्टीको का अभियानहरूलाई सञ्चालन गरिदिने कुराहरूमा सरकारी निकायहरूसँग सहकार्य, ट्राफिक प्रहरीसँग आज के छ दुर्घटनाको अपडेट भनेर लिएर अलिकति बजाइदिनु, सानो एउटा क्लिप यहाँहरूको जुनसुकै मिडिया मार्फत सानो एउटा क्लिपहरू यहाँहरूले बजाइदिनु भयो भने कमसेकम आज यस्तो छ है भन्ने कुराहरू हुन्छ भन्ने कुराहरूमा र सडक सुरक्षा सप्ताह, गोष्ठी तथा अभियानहरूमा यहाँहरूको सहयोगको दुर्घटनाको जोखिममा बालबालिका र युवा वर्गहरू पर्ने हुनाले मैले धेरै लामो भनिदिँदाखेरि तिनीहरूले होला भनेर मोटामोटी मैले खाएर चाहिँ बुढाहरूलाई धेरै माथि पनि दुर्घटना पर्न सक्छ। हाम्रो छिमेकी आफन्त क्लबहरूसँग कुरा गरेको छु कि यो सकिन्छ भने लकिङ सिस्टमलाई अलिक स्ट्रङ बनाइदिनुहोस् भन्ने कुराहरू झन् पारे प्यारै नबस्नु भयो भने पछाडि हेलमेट लगाउनु उपयुक्त, बस्नेले हेलमेट लगाउनु उपयुक्त हुन्छ कि हुन्न, यो विषयमा पनि सोच्न आवश्यक छ। दुर्घटना हुँदाखेरि अलमोस्ट पछाडि बस्ने मान्छे चाहिँ इमिडिएटली बढी क्षति पुगेको देखिएको छ। अहिलेसम्मको यति धेरै हामी ट्राफिक साथीहरूले गरेको एनालाइसिसमा पनि पछाडि बस्नेकै बढी क्षति देखिएको, जसले हेलमेट लगाएन उहाँको क्षति बढी भेटिएको छ। यसलाई कसरी जाने भन्ने कुराहरू हो। अब यो दुर्घटनाको यो वार्षिक डाटा पनि मसँग आइपुगेको छ। वार्षिक डाटा हेर्दाखेरि चाहिँ सबभन्दा बढी दुर्घटना हुने समय हेर्दाखेरि 6 बजे बिहान 6 बजीदेखि 12 बजीसम्म हेर्दाखेरि यो टोटल 4003वटा दुर्घटना भए साउनको 1 गतेबाट हालसम्म। त्यसमा 6 बजेदेखि 12 बजीसम्म 1206वटा देखिएको छ। 12 बजेदेखि 18 बजीसम्म 1447वटा, 1800 बजेदेखि 12 बजीसम्म 1065 र 12 बजेबाट 6 बजीसम्म 285। मिड नाइटमा भएको एक्सिडेन्टहरू बढी जोखिमपूर्ण छन् भने यो दुर्घटनाको हेर्दाखेरि साउन महिनामा 725वटा सवारी दुर्घटना भएको छ, जसमा मृत्यु 11वटा, भदौमा 508वटा जसमा मृत्यु 22वटा, असोजमा 325वटा दुर्घटना भएको छ जसमा मृत्यु 20वटा, कार्तिकमा 530वटा दुर्घटना भएको छ जसमा 18वटा, मङ्सिरमा 663वटा दुर्घटना भएको छ जसमा 18वटा मृत्यु भएको छ भने पौष महिनामा 675वटा दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको छ, पौष महिना सबभन्दा बढी छ। माघ महिनामा 577 दुर्घटना हुँदा 15 जनाको मृत्यु छ भने जम्मा 4003वटा दुर्घटनामा 132 जना मृत्यु, 141 गम्भीर घाइते र 4082 साधारण घाइतेहरू हुनुहुन्छ। यसकोमा सबैभन्दा बढी हेर्दा कारण एनालाइसिस गर्दाखेरि 4082वटा दुर्घटनामा चालकको लापरवाही 2811, तीव्र गति 610, मापसे 347, लाइसेन्स बिना चलाएको 39वटा, यान्त्रिक कारणले 129 र अन्य 167वटा कारणहरू देखिएका छन्। यसमा अब बारको हिसाबमा हेर्दाखेरि पनि आइतबार यो 4002वटा दुर्घटनामा आइतबार 610वटा भएको छ, सोमबार 566, मङ्गलबार 519, बुधबार 589, बिहिबार 571, शुक्रबार 594, शनिबार 563 देखिएको छ दुर्घटना। हेर्दाखेरि आइतबारमा बढी देखिएको छ। र संलग्न सवारी साधनमा सबभन्दा बढी मोटरसाइकलमै देखिएको छ। 4002वटा मध्ये 3496वटा मोटरसाइकल नै छन्, दुई पाङ्ग्रे सवारी साधन छन्। त्यसले गर्दा र मृत्यु पनि अधिकांश मोटरसाइकल या ठोकिएर या मोटरसाइकलमा ठोकेर या अनियन्त्रित तरिकाले चलाएर या मापसे गरेर चलाएर, यही नै देखिएको छ मोटरसाइकल। अर्को ट्रक 416, टिप्पर 96, बस 520, माइक्रोबस 186, कार जीप भ्यान 2201, टेम्पो 30वटा, ट्र्याक्टर 7वटा र यो के अरे मान्छेले चलाएको साइकलहरूबाट चाहिँ 39वटा 49वटा भएको छ। अनि यो दुर्घटनाको ट्रेन्ड देख्दाखेरि यो दुर्घटनाको ट्रेन्ड एकदम बढी छ। यो दुर्घटनाको ट्रेन्डलाई न्यूनीकरण गर्नको लागि हामीले यसको विकल्प भनेकै अवेरनेस हो, एजुकेसन हो र सञ्चार माध्यमबाट प्रसारित सामग्रीहरू मानिसको दिमागमा पार्नुपर्ने अथवा चालकहरूको सडक प्रयोगकर्ताहरूको दिमागमा पार्नुपर्ने आजको आवश्यकता भए हुनाले यो प्रसारण गरिदिनको लागि र सडक दुर्घटनामा ऐक्यबद्धता प्रसारण राखिदिनको लागि हामीले यहाँहरूको आम यो यसमा अभिभावकीय र अग्रणी भूमिका निर्वाह गरिदिनको लागि हामीले सञ्चारकर्मी मित्रहरूलाई बोलाएका हौँ, आइदिनु भयो। यसको लागि उपत्यका ट्राफिक प्रहरी कार्यालय, हामी सम्पूर्ण ट्राफिक प्रहरी कार्यालयको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। नमस्कार, जय नेपाल।